नेपाल क्रिकेट प्रेमीको लागि एकदमै दुःखद खबर छ। T20 world cup जुन चाहिँ भनेको युएसए र वेस्ट इन्डिजमा हुँदै थियो, म बसेकै ठाउँमा यो तालि वर्ल्ड कप हुँदैछ। म आफै पनि एकदमै एक्साइटेड छु। प्लस हाम्रो नेपाल पनि 10 वर्षपछि T20 world cup खेल्दैछ। म आफै म्याच हेर्न जाने भनेर तयार भएको छु र नेपालको टिमहरू लगभग लगभग सम्पूर्ण सबैजना अमेरिका आइसक्नु भएको छ र वर्ल्ड कप हुनुभन्दा अगाडि पनि विशेष म्याच पनि हुँदैछ। सम्भवतः मिलेछ भने म त्यो म्याचमा पनि जान्छु, तपाईँहरूलाई कभरेज देखाउँछु। र हाम्रो नेपालको क्रिकेट टिमको एकदमै दरिलो खम्बा भनेको सन्दीप लामिछाने हिजो अस्ति भनेको कोर्ट मामला विभिन्न थियो, तपाईँहरूलाई थाहा छँदैछ। तर जब उच्च अदालतबाट सफाई पाइसके पछाडि उनी तयार खेल्नको लागि उनले युएस एम्बेसीमा आवेदन भिसाको लागि दिएको थिए। तर अनफर्चुनेटली एकदमै दुःखद खबर भन्नुपर्छ, युएस एम्बेसीले काठमाडौँले भनेको उनको भिसा डिनाइ गरेको छ र अहिले भनेको उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत 2019 जस्तो फेरि पनि अमेरिकाले मेरो भिसा रद्द गरेको छ, म अब खेल्न आउन पाउँदिनँ भनेर उनले जानकारी दिएका छन्। साथै वेल विसर जति पनि मलाई माया गर्ने हुन्छ तपाईँहरू सबै समक्ष म क्षमा माग्न चाहन्छु पनि भनेर भनेको छ, जुन चाहिँ एकदमै दुःखद खबर हो। किनकि सन्दीप लामिछाने भनेको नेपाली क्रिकेट जगतको टिमको एकदमै दरिलो खम्बा, तपाईँ हामी सबैले होइन केही हुन्छ उनी आयो भने भनेर एउटा आश गरेको थियौँ, तर उनी नहुँदाको भनेको एकदमै मलाई पनि दुःखद लागेको छ। तपाईँहरू यो बारेमा के भन्नुहुन्छ मुनि कमेन्ट गर्नुहोला।